नमस्कार साथीहरू, म नरेश तपाईँको स्वागत गर्दैछु स्टडी पोइन्टमा। आज हाम्रो डे 3 छ ट्याक्सेसन एन्ड मनी एक्सचेन्जको रिलेटेड टपिकको। अहिलेसम्मको केही भिडियोज तपाईँले मिस गर्न हो भने कृपया गरेर पहिला गएर त्यसबाबत प्लिज हेरिदिनु होला। अरू तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु छैन भने प्लिज सब्सक्राइब पनि गरिहाल्नुहोला। ल, आजको लेक्चर अगाडि बढाउँ त। तपाईँको स्क्रिनमा जो देखिरह क्वेसन थर्ड छ, आजको दिन सेकेन्ड डेमा हामीले गर्दैछौँ। हुन त यो डे 3 हो, इन्ट्रोडक्टिभ लेक्चर गरेर। क्वेसन तपाईँसिम छ, a television is sold at 99,000 after 20% discount on mark price and then 20% of VAT, find the VAT amount. VAT amount हामीलाई झिक्न भने हम। ल, अगाडि बढौँ त। Let the mark price of the television be X rupees हामीले मानेर लेहम। हामीलाई के थाहा भने डिस्काउन्ट देह 20%, भ्याट पर्सेन्ट पनि देह 20, एमाउन्ट त्यसले तिरिसके टोटल है, भ्याट र डिस्काउन्ट सहित, भ्याट र डिस्काउन्ट सहित त्यसले 99,000 रुपिस तिरिसके ह। अब अगाडि बढौँ त। एमाउन्ट टु बी पेड त्यसलाई थाहा छ, त्यो एमाउन्ट टु बी पेड हामीलाई फर्मुला फर्स्ट हामीलाई थाहा जो कि MP 100 minus discount percent अब into 100 plus VAT percent upon 100 into 100 हुन जान्छ। यहाँ एमाउन्ट त्यसले जो तिरे त्यो 90,000, 99,000 हामीले सब्सटिट्युट गऱ्यौँ, प्लस एक्स 100 माइनस 20 100 प्लस 20 यहाँ गरिसके हम। यतातिरको हामीले यो हाम्रो उतातिर 99 इन्टु 10,000 हुन्छ, यहाँ 100 माइनस 20 80 यहाँ तल जान्छ, 100 प्लस 20 that is 120 तल जान्छ, यहाँ एक्स मात्रै रहन्छ। यो समलाई हामीले सल्भ गरौँ भने हाम्रो मार्क प्राइस जो आउँछ 1,03,125 रुपिस आउन जान्छ। अब आफ्टर डिमान्ड, अब सम्झौँ हामीले यसमध्येमा सेकेन्ड स्टेप हामीले अब उल्टो गर्ने है। अब के गर्ने भने सेकेन्ड हामीले यसबाट डिस्काउन्टेड एमाउन्ट निकाल्न पर्यो, किनभनेपछि भ्याट त सेकेन्ड स्टेजमा आउँछ, थर्ड स्टेजमा आउँछ, सेकेन्ड स्टेजमा हाम्रो डिस्काउन्ट हुन्छ होइन र। त पहिला हामीले यो दाम हाम्रो मार्क प्राइस भयो, यो मार्क प्राइसबाट पहिला हामीले के झिक्न पर्छ, डिस्काउन्ट गरेपछि कति रकम हामीलाई तिर्न पर्छ, किन भ्याट त हामीले ऊ रकममा तिर्छौँ जो रकममा हामीले सामान बेचेको हुन्छौँ होइन। मार्क प्राइसको अनुसारले त हामीले भ्याट झिक्दैनौँ, त्यही भएर पहिला त्यो रकम झिक्न पर्यो। त्यो रकम हामीले कसरी फाइन्ड गर्ने भनेपछि एमाउन्ट आफ्टर डिस्काउन्टले, जो कि MP 100 minus discount percent upon 100 हुन जान्छ। 1,03,125 आप तपाईँको मूल रकम भयो, 100 माइनस 20 that is 80, 80 upon 100 आउँछ। यसलाई हामीले सल्भ गरौँ भने यसको आन्सर आउँछ 82,500 रुपिस। अब यसमा जो भ्याट हामीलाई लाग्छ त्यो भ्याट हामीलाई तिर्न कति लाग्यो भनेर हामीलाई सोधे हम। त्यही भएर VAT amount to be paid is VAT percent of amount after discount, या ऊ रकम जसमा हामीले भ्याट झिक्छौँ। यहाँ त हामीले डिस्काउन्ट दिएपछि जो एमाउन्ट जो बने ह यो एमाउन्टमाथि हामीले डिस्काउन्ट झिके, सरी भ्याट झिके हम। त्यही भएर VAT upon 100 that is 20 upon 100 into 82,500, यसलाई सल्भ गरौँ भने 16,500 तपाईँको यो आन्सर आउन जान्छ। Therefore customer has to paid a VAT of 16,500 rupees, hence prove. ल, अगाडि बढौँ त नेक्स्ट क्वेसनतिर। क्वेसन तपाईँको स्क्रिनमा छ। A shopkeeper allows a discount of 20% on mark price of an article and 10% VAT is levied on it. साथै साथमा 10% भ्याट पनि लगा। If customer pays a 500 rupees VAT, कस्टमरले भ्याटको मूल रकम तिरे 50 500 sorry, find the discount amount. Discount कति दिन दिए भनेर त्यो हामीलाई झिक्न पर्यो। ल, यसको सोल्युसनतिर अगाडि बढौँ। Let the mark price of an article be X rupees. VAT हामीलाई देह 10%, VAT amount देह 500। त हामीले 500 जो let the amount on which the VAT is calculated, मतलब ऊ रकम हामीले लियौँ, त्यसलाई हम जसमा भ्याट क्यालकुलेट गरे त्यो रकमलाई हामीले वाइ लेहम। अब 10% अफ वाइ, किन 10% भ्याट छ, त्यही भएर 10% त्यो रकमको 500 हुन जान्छ। त्यही भएर 10% of Y is equals to 500। त वाइ is equals to यतातिर रहन्छ, 10 तलतिर जान्छ, 100 माथि हुन जान्छ। Therefore Y is equal to 5,000 rupees. मतलब ऊ रकम के भयो जसमा हामीले भ्याट क्यालकुलेट गरे हम त्यो रकम हुन जान्छ 5,000 रुपियाँ। लेकिन यो वाइ जो छ डिस्काउन्ट दिएपछि आहा, त भनेपछि डिस्काउन्ट दिएपछि रकम आहा। डिस्काउन्ट हामीले कसरी निकाल्छौँ? डिस्काउन्टलाई हामीले वाइ लेहम। डिस्काउन्ट निकाल्ने फर्मुला एमपी ब्राकेटमा 100 माइनस डी पर्सेन्ट या डिस्काउन्ट पर्सेन्ट अपन 100। यहाँ एक्स हामीले मार्क प्राइस लेहम। वाइको जग्गा हामीले फेरि 5,000 लेख्न सकेछौँ, किन हामीले 5,000 रुपिस यहाँ सल्भ गरेर झिकिसके हम। देयरफोर एक्स यहाँ रह्यो और यहाँ 100 माइनस 80 80 आउँछ, that is 80 Gets cancel, 8 upon 10 हुन्छ। यहाँ 10 80 5000 into 10 upon 8 हुन्छ, equals to x yeah x is equals to 6250 rupees। यो त भयो मार्क प्राइस और यो प्राइस ऊ प्राइस हो जो प्राइसमा सामान या भ्याट क्यालकुलेट भयो या ऊ प्राइसमा सामान बेचियो। अब discount amount is given by mark price and amount after discount, that is x minus y हुन्छ, that is 6250 minus 5000 gives you, sorry, really very sorry, that is 1250 rupees। This is your final solution, hence proved। अहिलेको लागि म नरेश तपाईँसँगबाट बिदा लिन चाहन्छु। Do take care and have a good day till the next video।